कंग्रेस पार्टीमै ठूलो तरंग ल्याउने गरी र देशभर पनि हल्लीखल्ली गरी कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्के। 5 महिनापछि उनी फर्कदा दिउँसो केही बेर विमानस्थल नै कंग्रेसको कार्यक्रम स्थल झैं बन्न पुगेको थियो। देउवा पक्षका शीर्ष नेताहरूदेखि कार्यकर्ताहरूको भिड, बाजा गाजादेखि युवाहरू समेतको स्कर्टिङले जेनजी आन्दोलनपछि राजनीतिबाट पलायन भएका जस्तो देखिने देउवाको आजको तामझामले भने उनको पुनरागमनको भान हुन्थ्यो। कार्यकर्ताहरूको हाय हायको गुन्जयमानका बीच सनरुफबाट देउवाले फर्काएको अभिवादनले कम्तीमा पनि उनका पक्षका कंग्रेसीहरूमा उत्साह भर्ने काम गर्यो। त्यसैले पनि होला शशाङ्क कोइरालादेखि पूर्णबहादुर खड्कासम्मले देउवा नै आफ्नो सभापति रहेको दावी गर्दै अदालतको आदेशको पर्खाइमा आफूहरू रहेको बयान मिडियामा राखे। लगतै चुनदेवीको कंग्रेस इतर समूहको कार्यालयमा सभापति शेरबहादुर नाम अंकित बोर्ड राखिएको छ। इतर समूहले शुक्रबारबाट 3 दिनसम्म राष्ट्रिय भेला आयोजना गरेका छन्। त्यो भेलामा देउवा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्ने प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्माले जानकारी दिए। भेला आयोजक समितिका संयोजक प्राध्यापक डाक्टर शशाङ्क कोइरालाको बोर्ड पनि टाँसिएको छ। शेखर कोइराला, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह जस्ता नेताहरू जो हिजो देउवा सभापति छँदा आफ्नो फरक फरक गुट बनाएर देउवा विरुद्ध सभापतिमा समेत प्रतिस्पर्धा गरेका थिए, ती सबैले आज देउवा नै आफ्नो असली सभापति भएको ठोक्वा गर्दै थिए र अब देउवा आएपछि सबथोक ठिक हुने आशा पनि व्यक्त गरेका छन्। देउवाले भने स्वदेश फिर्ता हुनासाथ निकालेको वक्तव्यमा आफू नेता नभई नागरिक भएर फर्किएको बताएका छन्। यता हालका सभापति गगन थापाले पनि उनलाई निवर्तमान सभापति भनेर सम्बोधन गर्दै उनलाई स्वागत गरे। तर उनले यो स्वागत विमानस्थल वा देउवाको निवासमा गएर नभई आज बसेको कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा गरेका हुन्। आज पनि ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालयमा बैठक बसेको छ। आजको बैठकको सुरुवात सभापति गगन थापाले निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वदेश फिर्तीको अवसरमा स्वागत गरे। बैठकमा उनले भने, निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वास्थ्य लाभको कामना सहित स्वदेशमा हार्दिक स्वागत गर्दछु। यता करिब 5.5 महिनापछि स्वदेश फर्किएका देउवाले काठमाडौँ ओर्लिए लगत्तै एक वक्तव्य जारी गर्दै पार्टी एकताको लागि आह्वान गरेका छन्। उनले पार्टीमा देखिएको असहमति र निराशा तुरुन्त समाधान गर्नुपर्नेमा जोड दिए। उनी खेमाका नेताहरूले देउवा आएपछि गगनलाई सिधा चुनौती दिने ठानिरहेका बेला देउवाले भने गगनको नाम नलिई उनीप्रति नरम देखिएका छन्। वक्तव्यमा देउवाले गत पुसमा दोस्रो विशेष महाधिवेशन गरेर आफूलाई पार्टी नेतृत्वबाट विदा गरेकोमा गगन थापाप्रति नरम देखिएका छन्। उनले बीपी कोइरालाको मेलमिलापको नीतिमा आफूले विश्वास गर्दै घर फर्किएको बताए। उनले सभापति थापाको नाम नलिए पनि इगोले पार्टीलाई झन समस्यामा पार्ने बताएका छन्। युवा अघि बढ्नुपर्छ, तर पाका र अनुभवी सबै खराब हुन् भन्ने भाष्य गलत हो उनले भनेका छन्। देउवाले युवालाई अघि बढाउँदा पाकालाई पनि सम्मान गर्नु आवश्यक रहेको सन्देश दिएर कंग्रेसको पुस्तान्तरण बहसलाई स्वीकारेका छन्। आफू पद वा शक्ति हासिल गर्ने उद्देश्यले नभई राष्ट्रिय एकता बलियो बनाउन सक्रिय हुन स्वदेश फर्किएको सन्देश पनि उनले दिएका छन्। यस्तै बालेन सरकारबारे पनि उनी नरम देखे। उनी बालेन्द्र शाह नेतृत्वको सरकारप्रति देउवा प्रत्यक्ष आक्रामक देखेका छैनन्, तर जनताको परिवर्तनको आकांक्षा पूरा गर्नु वर्तमान सरकारको दायित्व हो भनेर उनले एउटा सन्देश दिएका छन्। अहिलेको सरकारले राजनैतिक आग्रह पूर्वाग्रह भन्दा जनताको चाहना सम्बोधनमा ध्यान दिनुपर्ने सन्देश उनले दिएका छन्। यस्तै देउवाले गत भदौ 23 र 24 को आन्दोलन मार्फत युवा पुस्ताले उठाएको परिवर्तनको मागलाई कंग्रेसले आत्मसात गर्नुपर्ने बताएका छन्। गत भदौको जेनजी आन्दोलनका जायज माग सम्बोधन गर्नुपर्ने धारणा आफूले त्यति बेलै राखेको पनि उनले उल्लेख गरे। परिवर्तन व्यवस्थापनमा सहयोग गर्न कंग्रेस तयार रहेको पनि उनी बताउँछन्। यस्तै कंग्रेसभित्रको विवाद तत्काल समाधान गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीमा देखेको असहमति र निराशा अन्त्य गर्दै कंग्रेस एकताबद्ध हुनुपर्ने देउवाको जोड छ। कंग्रेस कसैको इगोमा होइन, जनताको सर्वोपरि हितमा केन्द्रित हुनुपर्छ भन्ने उनको सन्देश छ। गगन थापाको नाम नलिए पनि नेतृत्वलाई सन्देश दिएका छन्। वक्तव्यमा वर्तमान सभापति गगन कुमार थापाको नाम प्रत्यक्ष रूपमा उल्लेख छैन, तर युवा पुस्तालाई अघि बढाउनु पर्ने, अनुभवी पुस्तालाई खराब देखाउने भाष्य गलत भएको उनले बताए। देउवाले कंग्रेसभित्रको असहमति तत्काल समाधान गर्नुपर्नेमा पनि जोड दिएका छन्। पछिल्लो पटक कंग्रेसको पुस्तान्तरण र नेतृत्व विवादबारे पनि बोले। यसलाई देउवाले अप्रत्यक्ष रूपमा राजनैतिक सन्देशका रूपमा थापा पक्षलाई पनि सचेत गराएका छन्। यस्तै उनले राष्ट्रिय सहमति र संविधान संरक्षणमा जोड दिए।
संविधान संरक्षण गर्दै आवश्यक संशोधन पनि राष्ट्रिय सहमतिका आधारमा गर्नुपर्ने देउवाको धारणा छ। कंग्रेस सहित सबै राजनैतिक दलले सहमति र सहकार्य गरेर राष्ट्रियता तथा लोकतन्त्र सुदृढ गर्नुपर्ने उनको भनाइ छ। यता अबको महाधिवेशनमा यो खेमाबाट सभापतिका दावेदार मानिएका डाक्टर शशाङ्क कोइरालाले भने कंग्रेसको वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको दावी गरेका छन्। सभापतिको जिम्मेवारीका विषयमा कुनै कानुनी अडचन वा स्टे अर्डर नरहेको उल्लेख गर्दै उनले देउवा नेतृत्वकै मातहतमा पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिए। पार्टीभित्रको आन्तरिक एकतामा जोड दिँदै बाहिरिएका पक्षहरूलाई पुनः मूलधारमा समाहित गर्नुपर्ने उनले बताएका छन्। कोइरालाले पार्टीलाई एक ढिक्का बनाउने प्रयास जारी रहने पनि उल्लेख गरे। पार्टी सभापति गगन कुमार थापाप्रति संस्थापन समूह लक्षित गर्दै उनले पार्टीबाट छुट्टिएर गएको बताए। उनले भने, सानेपा कंग्रेस छुट्टिएर गएको छ, उनीहरू आउनुपर्ने हो, उनीहरूले अनादर गर्छन्, के गर्छन् उनीहरूको कुरा हो। देउवा पार्टीको सभापति नै हो। अहिले पनि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नै हो, उहाँ नै सभापति हो। स्टे अर्डर आएको छ कि छैन, हाम्रो प्रयास एक गर्न रहन्छ। कोइरालाले पार्टीभित्रको असन्तुष्टिलाई संवादका माध्यमबाट समाधान गरी ढिलो चाँडो सबै पक्ष एक ठाउँमा आउनुको विकल्प नभएको समेत स्पष्ट पारेका छन्।